महासचिव नमस्ते।
ज्यू नमस्ते।
तपाईँहरूको पार्टीलाई आज एक खालको आक्रमणको कुरा सुनियो, के हो?
तपाईँ अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईँहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईँहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Surojgar construction and real estate private limited.
यो चाहिँ वास्तवमा राजनीतिक प्रतिशोध हो।
हजुर।
मैले अघि प्रेसमा धेरै कुराहरू चाहिँ त्यहाँभित्र भएका घटनाहरू मैले भनिरहेको छु। नितान्त यो राजनीतिक एजेन्डा र मुद्दा थियो। त्यति बेलाको चाहिँ त्यत्र चाहिँ हिंसा पछाडि प्राप्त भएको लोकतन्त्र गणतन्त्रमा संविधान जारी गर्न नसकिसके पछाडि ती संविधानमा चाहिँ समावेशी हुनुपर्ने कुराहरू र चाहिँ राष्ट्र र राष्ट्रियताको सवालमा बलियो ढङ्गले त्यति बेला उहाँले क्रान्ति गरेको अवस्था देखिन्छ। र यत्रो यत्रो 13-13 वर्षसम्म पनि यो मुद्दा किन जेलमा राखेको, के को लागि राखेको? हिजो अस्ति तपाईँको चाहिँ 79 इलेक्सनमा उहाँ उम्मेदवार पनि बन्नुभएको छ। त्यो कारणले गर्दाखेरि यो चाहिँ सरासर तपाईँको चाहिँ राजनीतिक प्रतिशोध।
कसले गर्यो तपाईँहरूसँग राजनीतिक
यो चाहिँ केही अराजक तत्त्व जसले यो देशमा विकास चाहँदैन, जसले यो देशमा चाहिँ माटो र तपाईँको देशको स्वाधीनता चाहँदैन, उहाँहरूको चाहिँ विगतको एजेन्डा हेर्दा पनि के थियो भन्दाखेरि जति बेला चाहिँ विश्व क्रान्तिको चाहिँ सङ्गठन सिर्जना गरेर चाहिँ जो हाम्रो उपाध्यक्षको प्रमुख अहिले चाहिँ उहाँको अध्यक्षतामा जो क्रान्ति गरिएको थियो त्यति बेलाको क्रान्ति भनेको पनि माटोकै पक्षमा थियो होइन। जस्तै चाहिँ खुल्ला सिमाना बन्द गरिनुपर्ने, सिमानामा तपाईँको चाहिँ तार जाली लाउनु पर्ने, अनि पासपोर्ट सिस्टम गर्नुपर्ने, संविधानमा पूर्ण समानुपातिकता समावेशीको चाहिँ व्यवस्था गरिनुपर्ने, प्रत्यक्ष कार्यकारीको चाहिँ राष्ट्रपति प्रणाली चाहिँ लागू हुनुपर्ने, यी विविध कुराहरूले एजेन्डा लिएर महँगी अन्त्य हुनुपर्ने, देशमा अर्थतन्त्र सुधारको निम्ति नयाँ नयाँ उद्योग धन्दा कारोबार खोल्ने, पुरानो बन्द भएको खोल्नलाई चाहिँ राज्यले तपाईँको पहल कदमी गर्नुपर्ने, संविधान चाँडोभन्दा चाँडो जारी गर्नुपर्ने, यी विभिन्न माग गरेर उहाँले जुन विद्रोह गर्नुभएको छ वास्तवमा यो राष्ट्र राष्ट्रियताको पक्षमा थियो।
कानुन सम्मत त हुनु पर्यो होला नि त कुनै पनि राजनीतिक आन्दोलन।
सुन्नु न, कानुन सम्मत हिजो प्रचण्ड थिए भने त्यति बेला थिए, यो पनि विद्रोह हो, यो पनि विद्रोह हो।
उनले त विद्रोह गरे, उनलाई त आतङ्कवादी नै भनिएको थियो।
सुन्नु न, यो चाहिँ राजनीतिक मुद्दा चाहिँ के उहाँले के देवराज लामाले चाहिँ राज्यले चाहिँ मेरो घर बनाइदिनुपर्छ भने गरेको विद्रोह हो?
पक्कै पनि।
कुनै तपाईँको चाहिँ राष्ट्रको विरुद्धमा छ छैन नि त। देश टुक्रा भनेर गरेको विद्रोह हो, समाज टुक्रा भनेर गरेको विद्रोह होइन नि त। उहाँहरूको मैले मोटामोटी त्यति बेलाको चाहिँ पर्चा पम्पलेट त्यति इतिहास हेर्दै गर्दाखेरि राष्ट्र र राष्ट्रियताकै पक्षमा छ। र अहिले जुन जुन शक्तिहरू यहाँ सलबलाएर यो चाहिँ प्रयत्न गरिएको छ यो कानुन सम्मत छैन। अनि त्यो चाँडोभन्दा चाँडो चाहिँ हामी बिना शर्त रिहाईको माग गर्दछौँ। किन भन्दाखेरि जस्तै तपाईँको चाहिँ कुनै पनि तपाईँको चाहिँ त्यो भइसके पछाडि कानुन चाहिँ जस्तै एउटा अदालतमा तपाईँको चाहिँ कुनै मुद्दा पर्छ भने त्यो व्यक्तिलाई अर्को चाहिँ अदालतमा अब अर्को मुद्दा छ भने त्यति बेलै तपाईँको चाहिँ त्यो त्यति बेला तपाईँ उनीहरूले अनुसन्धान गरेर त्यसको फैसला गर्नुतिर लाग्नुपर्छ क्या।
यो मुद्दाको लागि त उहाँ 7 वर्ष त जेलै बसेर निस्किनु भएको रहेछ होइन?
7 वर्ष जेल बस्नुभयो, सजाय काटेर निस्किनु भयो, अदालतले तपाईँको चाहिँ सफाइ दिइसकेको छ।
अदालतले त उनलाई सफाइ दिएको हो त।
त्यति बेला त्यो सबै त पाएको।
तपाईँले उहाँलाई उपाध्यक्ष बनाउनु भन्दा अगाडि त्यो उहाँको त्यो कुरा थाहा थियो तपाईँहरूलाई?
हामीले तपाईँको चाहिँ मोटामोटी उहाँले गरेको क्रान्ति पनि थाहा थियो, उहाँ जेलबाट निस्केर सबै भुक्तानी पनि गरिसकेको थियो। अर्को कुरा बल्ल हामीले आधार के छ भने नि 2079 सालको इलेक्सनमा भाग लिनु भएको छ क्या। सुन्नु न, त्यो त हामीलाई ठुलो बलियो आधार हो किनभने श्रम संस्कृति पार्टीको लागि ऊ त्यहाँ निष्कलङ्क छ भन्ने कुरा त त्यो त प्रमाणित हो किन भन्नु न, एउटा प्रमाण हो नि। त्यति बेला के हेरेको थियो अदालतले, के हेरेको थियो निर्वाचन आयोगले भन्नु न, के हेरेको थियो? त्यो कारणले गर्दाखेरि यो विशुद्ध तपाईँको चाहिँ कुनै पनि तपाईँको चाहिँ कानुन सङ्गत नभएर यो चाहिँ तपाईँको चाहिँ राजनीतिक परिषद नै
तपाईँहरूमाथि बैरीले आक्रमण गर्न थाल्यो।
यो आक्रमण हुँदैछ। आक्रमण हुन थाले सबै देशभरिका चाहिँ समर्थक शुभेच्छुक र तपाईँको माटो बेल्ने जनताहरूलाई, आम नागरिकहरूलाई तपाईँहरू अब चनाखो भएर बस्न अनुरोध गर्न चाहन्छु।
अब के गर्नुहुनेछ तपाईँहरू? तपाईँहरूको केन्द्रीय उपाध्यक्षजी जो शक्तिशाली केन्द्रीय उपाध्यक्ष उहाँ हजुर पक्राउ पर्नु भएको छ।
हामी यस विषयमा पार्टीमा छलफल गर्छौँ, अझै मोटामोटी छलफल भएको छैन, धेरै कुरा छलफल गर्न बाँकी नै छ। मैले सारांशमा यति चाहिँ यो हिजो के भएको थियो र अहिले के
हो, तपाईँले प्रेस विज्ञप्ति सार्वजनिक गर्नुभएको छ, त्यसलाई हामी तपाईँको यो भिडियोको अन्तिममा राखिदिनेछौँ होइन? यही भिडियोको अन्तिममा चाहिँ हामी त्यो तपाईँको प्रेस विज्ञप्तिलाई पनि राख्नेछौँ, तपाईँले के के भन्नुभएको छ भन्ने कुरा पनि हामी राखिदिनेछौँ। तर त्योभन्दा अगाडि चाहिँ मैले तपाईँलाई यो जन्मिँदाभन्दा अगाडि नै तपाईँहरूलाई आक्रमण सुरु भयो, यो त राम्रो सङ्केत हो कि नराम्रो सङ्केत हो, के मान्ने यसलाई?
यो चाहिँ हामी ठिक छौँ भन्ने खालको सन्देश चाहिँ गयो आम नागरिकका, होइन?
हो?
किनभने सुन्नु न, त्यसमा त राज्यले अनगिन्ती गल्ती गरेको छ, हाम्रो पछि त गल्ती भएको छैन नि, छ त छैन नि त।
हजुर। पक्कै भने।
सुन्नुहोस् है, कानुनमा के हुन्छ भन्दाखेरि मैले बुझेसँग तपाईँ कानुनमा के हुन्छ भने जस्तै चाहिँ एबिसी कुनै व्यक्तिलाई मुद्दा लाग्यो, दुई चारवटा मुद्दा लाग्यो, एउटा मुद्दामा 5 वर्ष जेल तोकियो, अर्कोमा 3 वर्ष तोकियो भने त्यो 3 र 5 8 तोक्यो, 8 वर्ष बस्नु पर्दैन क्या, त्यो 5 वर्षमै त्यो तपाईँ चाहिँ गाभेर सिद्धिने हो, कुरा बुझ्नु भएन?
हो।
अब यहाँ त के अन्य के देखियो भने ल हिजो तपाईँको चाहिँ त्यो कुनै कुरा तपाईँको चाहिँ
अदालतले गरेको फैसलालाई त तपाईँहरूले मान्नु पर्यो होला नि त। अदालतले उहाँलाई दोषी ठहर्याएको।
त्यही त दोषी त ठहरायो त, त्यो दोषी ठहरायो र 7 वर्ष जेल तोक्यो, त्यो किन तोक्यो हामीले भनेकै छैनौँ त, जेल भुक्तान पनि गर्नुभयो त। अनि यत्रो 13-13 वर्षसम्म 5 तर्फमा के हेरेर बसेको थियो अदालतले, कुन मुद्दा त्यहाँ राखेर बसेको, कस्तो मुद्दा राखेर बसेको, के को लागि राखेर बसेको थियो, त्यो कुन कानुनको चाहिँ दफा बदल टेकेर बनाएको थियो, कुन चाहिँ कानुन सङ्गत बनाएको त्यो मुद्दा राखेको थिए,
भनेपछि यो पछिल्लो समय चाहिँ त्यो मुद्दा चाहिँ यसरी कुनै न कुनै मान्छे चाहिँ काहीँ न काहीँ कुनै न कुनै विषयमा अल्झाएर राख्ने रहेछ भन्ने प्रमाण हो यो।
प्रमाण हो। यो राज्यमा कुनै पनि कुरा तपाईँको चाहिँ नीति र विधि सङ्गत हुन्न भन्ने एउटा बलियो प्रमाण हो।
प्रतिशोध साध्न पर्यो भने काहीँ न काहीँ त्यो रहने रहेछ भन्ने चाहिँ हो।
किन भन्दाखेरि सुन्नु न, 79 सालमा उहाँ इलेक्सन लड्नु भएको छ होइन,
अनि इलेक्सन लड्नको लागि त फेरि पनि त्यो यदि फौजदारी मुद्दामा छ भने त
सबै हेर्छ क्या, फौजदारी मुद्दा त्यो कानुनमै लेखिया छ, उम्मेदवार दिँदाखेरि उसको क्राइटेरियामै हुन्छ क्या, त्यो फौजदारी मुद्दामा लागि विभिन्न तपाईँको चाहिँ प्रक्रियाहरू प्रयोग गर्नुपर्ने हुन्छ।
स्वतन्त्र लड्नु भएको होला नि त उहाँ।
अनि स्वतन्त्र लड्दा चाहिँ उम्मेदवार होइन त नि, त्यो अनि त्यो पनि उम्मेदवार नै हो नि होइन।
निर्वाचन आयोगले त फेरि पनि अनुमति दिनु पर्यो होला, दर्ता गर्नु पर्यो होला।
म उम्मेदवार है भन्ने तपाईँको चाहिँ चुनाव चुनाव उम्मेदवार हुन्न, चुनाव चुनाव त निर्वाचन आयोगले दिने हो। त्यो कारणले गर्दाखेरि यो ठुलो भुलटुटी भएको देखिन्छ। त्यो कारणले बिना शर्त रिहाईको
तपाईँको अध्यक्षज्यू के भन्नुहुन्छ उहाँलाई लिएर?
अध्यक्षज्यूसँग चाहिँ यस विषयमा हामी कुरा गर्छौँ। मैले भने नि पार्टीभित्र चाहिँ अझ यस विषयमा गम्भीर समीक्षा छलफल हुन्छ, बाँकी नै छ।
हजुर।
तर मैले मोटामोटी चाहिँ हिजोको कुराहरू हेर्दै गर्दाखेरि र अहिले वर्तमान थुप्रै कुरा हेर्दै मैले भने बलियो आधार चाहिँ उहाँ निष्पक्ष, त उहाँ चाहिँ निर्दोष छ भन्ने कुरा त
लगभग लगभग तपाईँको प्रेस विज्ञप्ति हेर्दाखेरि हामीले त्यो पनि देख्छौँ, तर कानुनले के भन्छ त्यो चाहिँ अब हामीले त उयो गर्न सक्दैनौँ।
प्रमाणित प्रमाण छ। त्यही त मुल्तवी राख्नु मिल्दैन क्या, 6 महिनाभन्दा बढी राख्न मिल्दैन।
हजुर।
किन राखेको, कुन चाहिँ कानुनको दफाबाट टेकेर राखेको भन्नु त्यो मिल्दैन, मिल्दैन। यदि कानुनको कुरा गर्ने भने
ताकेता गरेको थिएन उहाँलाई।
ताकेता भन्दै गर्दाखेरि अब त्यो कुनै केही त थिएन, ताकेता गऱ्यो भने 79 साल चुनाव लड्नै मिल्दैन थियो नि।
ओके। अब तपाईँहरू यदि निशर्त र रिहाईको माग गर्नुभएको छ, तपाईँले निशर्त छोडिदिनुहोस् भनेर चाहिँ कानुनलाई या देशलाई राज्यलाई तपाईँले सुन्नुहोस् न, राज्यलाई तपाईँले भनिरहनु भएको छ, सुन्नुहोस् न, यदि तपाईँले राख्नुभएको माग चाहिँ उहाँले राज्यले सुनेन भने के गर्नुहुन्छ तपाईँहरू?
यो त राजनीतिक मुद्दा हो, सुन्नु, राजनीतिक मुद्दा हो, जेल परिसकेको मान्छे हो, जेल भुक्तान गरेर चाहिँ निस्किएको मान्छे हो होइन।
आन्दोलनमा जानुहुन्छ?
त्यो चाहिँ पार्टीभित्र छलफल हुन्छ, पार्टीभित्र छलफल हुन्छ चाहिँ अब सुन्नु न, त्यो अन्तिम विकल्प त्यो पनि होला
सशक्त प्रतिक्रिया गर्नुहुन्छ? आवश्यक परेको खण्डमा तपाईँहरू आन्दोलनमा जानुहुनेछ अन्तिम विकल्प।
होइन, त्यो पनि अन्तिम विकल्प
हजुर। नभएदेखि अहिले तपाईँहरू कानुनले जे भन्छ त्यो अनुसार लड्नुहुनेछ।
हो।
त्यो त तपाईँहरूलाई वज्रपातै आइपर्यो नि।
अझै हामी होइन, यो पोलिटिक्समा राजनीतिमा यस्तो भइहाल्छ। यहाँ केही विदेशी एजेन्टहरू छन् जसले यो देशमा चाहिँ तपाईँको चाहिँ विकास र निकास गर्न चाहँदैन। अघि नै भनिहाल्यो, उनीहरूको एजेन्डा सुनिहाल्नु भयो नि त। खुल्ला सिमाना बोर्डर सिल गर्नुपर्ने कुराहरू, राष्ट्र राजनीतिक पक्षमा सन्धि खारिज गर्नुपर्ने कुराहरू, पुनः समानुपातिक समावेशी प्रत्यक्ष कार्यकारीको कुराहरू लिएर चाहिँ उहाँले गर्नुभएको छ। त्यति बेला चाहिँ इतिहास हेर्दाखेरि है
त्यो घटनाक्रमले त तपाईँहरूलाई झस्कायो होला। अब सचिनुपर्ने कहाँ कहाँ सचेत रहनु भन्ने पनि त तपाईँलाई।
होइन, यो मुलुकमा तपाईँको चाहिँ कृत्रिम, म फेरि पनि भन्न चाहन्छु, कृत्रिम प्रमाणहरू जुटाएर निर्दोष मान्छेहरूलाई फसाउने कुचेष्टा गरिन्छ भने एउटा चाहिँ ज्वलन्त उदाहरण वर्तमान हिजो अस्ति मात्रै जेनजी आन्दोलनको म धेरै भन्दिनँ।
हजुर। ओके। हामी तपाईँहरूलाई हाम्रो देवराजजीलाई, तपाईँहरू उपाध्यक्षज्यूलाई रिहाई होस् भन्ने हाम्रो पनि चाहना छ, तर कानुनमा रहेर कानुनले जे भनेको छ त्यो कानुनलाई, राज्यमा कानुन हुन्छ, कानुन तपाईँहरूको पार्टीमा पनि पार्टीको विधान छ, त्यो अनुसार चाहिँ रिहाई होला। तर यो विषयले त तपाईँहरूलाई अलिकति कता कता हतोत्साहित बनाएको जस्तो पनि लाग्छ।
सायद हुनुपर्ने अवस्था छैन, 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 छैन,
देशभरि सुन्नुहोस्, देशभरि छरिएर रहनुभएका तपाईँका श्रमदाता, तपाईँका कार्यकर्ता, तपाईँका समर्थकहरूलाई के भन्न चाहनुहुन्छ?
पर्दैन त्यो। देशैभरिको आम नागरिकले म भन्न चाहन्छु चाहिँ तपाईँहरू चाहिँ ढोका आउनुहोस्, राजनीतिमा यो कुरा भइरहन्छ। यसको मतलब के हो भन्दाखेरि हामी सफल हुँदैछौँ भन्ने कुरा बुझ्नुपर्छ,
राज्यमा तपाईँहरूको उपस्थिति छ भन्ने चाहिँ देखियो।
प्रमाणित भयो। किन गरेको थिएँ?
अनि प्रचण्डले गर्यो भन्दैमा आरएनले पनि गर्नुपर्छ, हर्क साम्पाङले पनि गर्नुपर्छ भन्ने हो।
सुन्नु न हौ, सुन्नु न, त्यो गर्नुपर्छ भने मैले भनेको छु, गर्नुपर्छ भने तर्क राखेको छु, छैन नि त।
अनि अनि अनि
त्यो कारणले गर्दाखेरि त्यो के के भएको हो, त्यो के मुद्दा हो, त्यो राज्यले जान्दछ,
राज्यले जान्दैछ मजाले।
राज्यले जान्दछ।
तर कतिपय सामाजिक सञ्जालमा देखियो कुलमान घिसिङका उज्यालो नेपाल पार्टीबाट चाहिँ नि जाहेरी परिसकेपछि यता पक्राउ परे भन्ने कुरो पनि आयो। यो षड्यन्त्र हो।
त्यो थाहा छैन मलाई, अहिलेसम्म कुनै पनि आफूलाई थाहा नभएको कुरा बोल्नु
ठ्याक्कै तपाईँ छातीमा हात राख्नु अनि सामाजिक सञ्जालमा आएको छ चर्को रूपमा
खै मैले देखाएको छैन,
देख्नु भएको छैन तपाईँले।
छैन।
पार्टीले यसलाई कसरी ल्याएको छ ठ्याक्कै भन्नुहोस्।
अब पार्टीले त मैले भने तर पार्टीले राज्यको पक्षमा, सुशासनको पक्षमा सहयोग गर्छ, सहयोग गर्छ।
मजाले सहयोग गर्छ। अरूले त बचाउ गर्थ्यो, तपाईँले त सहयोग गर्छ भन्नुभयो फेरि।
सुन्नु न, निष्पक्ष ढङ्गले काम हुनुपर्छ। जहिले पनि हामी सुशासनको पक्षमा पार्टी हुन्छ, तपाईँले बुझ्नुपर्छ कि धेरै प्रश्न गरेर त्यहीबाट एन्सर आउने त्यही चिज मात्रै हो,
त्यही मात्रै हो, त्यहाँभन्दा दायाँ बायाँ आउँदै आउँदैन।
आउँदैन, आउँदैन। अब भएको भए त आउँछ, त्यस्तो छ।
केही नै छैन। तपाईँ सिएबी कार्यालय जानुभयो, हाकिमसँग कुरा गर्नुभयो, के रहेछ यसको फ्याक्ट कुरा के रहेछ?
गएँ गरेँ, अन्त म चाहिँ मुद्दाको चाहिँ बिहान पनि त्यहाँको चाहिँ मैले कार्यालय पाउनु फोन गरेर के रहेछ भनेको चाहिँ होइन, मजाले हिजो फोन डिस्टर्ब आएको हुनाले विस्फोटक पदार्थ सम्बन्धी कसुर भन्ने चाहिँ मुद्दा छ अरे भनेर सुनेको छु। अहिले त्यो पुरानो कि नयाँ भनेर सोधेको, पुरानै हो भन्नुभएको छ। फेरि खोइ के हो त्यो कानुन र विधि र नीतिसँग सही छैन त्यो पनि होइन। मैले भने यी कुराहरू कानुनी चाहिँ तर्फको साथीहरूले बोल्नुहुन्छ होला।
भनेपछि सानातिना समस्याहरू आइरहन्छ, तपाईँहरू अगाडि बढेको बढेको।
यस्ता अब समस्या त मैले किन आउँदैन, आइहाल्छ सबै आउँछ। तपाईँलाई पनि समस्या आउँछ नि, तपाईँले पनि प्रश्न गर्दैछ नि, तपाईँको जीवनमा समस्या आउँदैन, मेरो जीवनमा समस्या आउँछ, आउँदैन। तर पार्टी भनेको सङ्गठन हो, यो पार्टी आफ्नो गतिमा अगाडि बढ्छ। हामी मरणशील जीवन हो होइन। यो पार्टी हामी मरेर जाँदाखेरि यो पार्टीले देश हाँक्छ, देश बनाउँछ भन्ने कुरामा हामी प्रतिबद्ध छौँ है। त्यो कारणले गर्दाखेरि निजी जीवन मान्छेको जीवनमा समस्या आइहाल्छ, त्यो ठुलो कुरा होइन। लड्नुपर्छ, भिड्नुपर्छ, अघि बढ्नुपर्छ।
तर पार्टीमा जसरी अहिले तपाईँले सङ्गठन विस्तार गर्दै आउनु भएको छ देशव्यापी रूपमा, उहाँहरूको चाहिँ त्यो हुन्छ नि, उहाँहरूको त्यो उसलाई हेरेर तपाईँले चाहिँ पार्टीमा ल्याउनु भएको छ कि आउने बित्तिकै जस्तो पाए त्यस्तै हुनु भएको छ यहाँ भेडा भएको जसरी?
त्यस्तो त छैन। अब चाहिँ सकेसम्म होइन, सकेसम्म त हेर्ने गरेका छौँ।
उहाँहरूको ब्याकग्राउन्ड हेर्नु भएको छ त?
अब कहिलेकाहीँ चाहिँ भुलचुक अब त्यस्तो चाहिँ कोही छन् भने त्यो भुल देख्न चाहेका, तर अहिलेसम्म छैन, अब हेरेको छैन होइन। अब उपाध्यक्षको विषयमा तपाईँ सोध्नुहुन्छ भने उनीहरू नरसिंह चुनाव लडेको मान्छे, अब चाहिँ त्यो चाहिँ राज्यले कमी कमजोरी कहाँनिर गर्यो भन्ने कुरा भोलि समीक्षाको कुरा होला।
र अरू पनि दलाल माफियाहरू छिरिसक्यो पार्टीमा भन्ने कहीँ सुनिन्छ बजारमा।
होइन, त्यो चाहिँ हामीले थाहा छैन, अब देखेको छैनौँ। अब चाहिँ कहाँनिर दलाल गरिदियो पनि अब प्रमाणले त्यसो नगरिकन हामी बोल्नु मिल्दैन, मिल्छ त मिल्दैन नि त। तपाईँको नाम के हो? अनुप होइन। अब पत्रकार अनुप,
होइन, क्राइटेरिया के के त तपाईँको पार्टीमा छिर्नलाई?
सुन्नु न, सुन्नु न, पत्रकार अनुपले कुनै विदेशी इशारामा काम गर्छ अरे भनेर कसैले भनिदियो, म बताइहाल्नु त प्रमाण भएन नि त होइन।
होइन, मेरो प्रश्न जवाब दिनुहोस् तपाईँ। होइन, तपाईँको पार्टीमा छिर्नलाई क्राइटेरिया के के छन् ठ्याक्कै भन्नुहोस् त।
अब यो चाहिँ श्रम गर्नु पऱ्यो, इमान्दारी हुनु पऱ्यो। अब सबै कुराहरू हेरिन्छ, थुप्रै कुराहरू छन्।
तर श्रम नगरी पनि आएर ठ्याक्क यहाँ केन्द्रीय सदस्य भएर बसेको हल्लाहरू पनि आयो बजारमा, यथार्थ पनि छन्।
त्यस्तो चाहिँ तपाईँले त्यो यस्तो छ, जस्तै कुन समयदेखि कहिले श्रममा जोडियो भन्ने कुरा पनि होला होइन। श्रम अनिवार्य छ। कतिजना फेरि हिजो श्रम नगरेको मान्छे आएर फेरि गर्छु भने त बाहिर पनि फेरि त्यो हुन्छ। र मलाई लाग्छ हाम्रो पार्टीमा श्रम गर्ने सबैले गरेका छन् होला। यस्तो हुन्छ कि हाम्रो यहाँ बुझाइ स्तर के भयो भने कोही साथीहरू पाँचौँ चाहिँ होइन आज 2-3 वर्षदेखि पूर्वमा गरेका छन् अथवा कुनै जिल्लामा गरेका छन्, अब यहाँ आउँदाखेरि त नयाँ हो नि त होइन। अब कोही साथीहरू पहिला सुरु गरेर लाग्नुभएको साथीहरू हुनुहुन्छ, कति साथीहरू होइन। जति बेला चाहिँ हर्क साम्पाङ हामीसँग काठमाडौँमा यत्रो माहौल थिएन, यहाँ हामीसँग चाहिँ सबै कुरोको चाहिँ स्रोतहरू कमजोर थियो होइन। त्यो बेला हामीले साथ दिने साथी थुप्रै हुनुहुन्छ। अब बिचमा होला उहाँ चाहिँ काठमाडौँको श्रमदानमा आउनु भएन, त्यो आउनु भएन भन्दैमा चाहिँ उहाँले चाहिँ तपाईँको प्रश्न नआउनु भन्ने कुरो त होइन होला नि त होइन। अनि त्यसमा क्षमता पनि हुनु पऱ्यो होला, अफिसियल काम थुप्रै सेक्टर हुन्छ नि त, हुँदैन हुँदैन। तपाईँ गीत गाउनु जानुहुन्छ? भन्नु जान्नुहुन्छ? जान्नुहुन्छ कि जान्नुहुन्न भनेको जान्नुहुन्न होला होइन। तपाईँ पत्रकार हो, प्रश्न गर्नु जान्नुहुन्छ कि नै भन्नु न होइन। तपाईँ प्रश्न गर्नु जान्नुहुन्छ होइन। तपाईँले गीत गाउने ठाउँमा लिएर हुन्छ त?
हुन्छ? हुँदैन नि त। अब तपाईँ चाहिँ पत्रकार हो, मलाई प्रश्न गर्नु जानुहुन्छ अथवा न्युज लेख्नु जानुहुन्छ होला, हो नि? तपाईँ आर्टिस्ट गर्नु जानुहुन्छ, आर्ट गर्नु जानुहुन्न नि त, हो कि नै?
जाने पनि हुन्छन्।
सुन्नु न, मैले चाहिँ कोही होला अपवादमा होइन, तपाईँले त्यो पनि जान्दैन ल, तर तपाईँ पत्रकार हो, फुटबल खेल्न जानुहुन्न नि त। हो, सबै किसिमको पार्टीमा चाहिँ चाहिन्छ भन्ने कुरा सबैले बुझ्नुपर्छ है। कोही लेख्ने होला, कोही बोल्ने होला, कोही सोच्ने होला, कोही योजना बनाउने होला होइन, अनि त्यसमा विभिन्न डिपार्टहरू होला, थुप्रो छन् हुन्छ होइन। अनि त्यो अनुसार अनुकूल क्षमताहरू कति कुराहरू ल्याउनु पर्ने हुन्छ।
यो अहिलेको घटनाले पार्टीलाई झड्का लाग्यो हो।
त्यस्तो त महसुस त भएको छैन, तर अब चाहिँ मैले भने नि पार्टी व्यक्ति होइन,
तर तपाईँहरू जसरी सङ्गठन विस्तार बुलेट गतिमा सङ्गठन विस्तार तपाईँहरूले गर्दै हुनुहुन्थ्यो, त्यो रोकियो नि अलि रोकिया देख्यो नि त,
त्यो व्यक्ति चाहिँ पार्टीमा बस्ने हो कि। अनि अहिले चाहिँ किन बुलेट गतिमा, अझ तपाईँको सुन्नु तुफानको गतिमा चाहिँ बढ्छ के बुलेट गतिमा, तुफान आँधी हुरी केही पनि छैन।
रोकिसक्यो त बिचमा खै त।
यस्ता जाबा कुरा सुन्नु न हौ, सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न।
पूर्वबाट तपाईँहरू आउनुभयो, काठमाडौँमा आउनु, यहीँ अल्मलिनु भयो तपाईँहरू, खै पश्चिम लाग्नु भयो तपाईँ।
यो पार्टीमा अब तपाईँलाई म भन्छु ल, अहिले जो जो हामी छ नि पार्टीमा सिङ्गो केन्द्रीय सदस्य पदाधिकारी छ नि, यो कोही नहुँदा पार्टी चल्छ ल, च्यालेन्ज भयो।
मजाले चल्छ।
यो नेपाली जनताको पार्टी हो, नेपाल जनताले चलाउँछ, चलाउँछ।
कति सदस्य तपाईँहरू केन्द्रीय समिति हो
चाहिँ त्यो चाहिँ 62 जना समथिङ होला हामी, म थप्दै लान्छु होइन।
अहिले रिसेन्ट? कति पुर्याउने लक्ष्य छ?
अब त्यो चाहिँ पार्टीको विधान अनुसार हुन्छ,
केन्द्रीय समिति त तपाईँहरू सबै यहाँ भएको नेपाल भएको पार्टी मध्येमा सबभन्दा लार्जेस्ट हो कि भन्ने पनि आकलन भयो नि त यहाँ हो।
त्यो चाहिँ पार्टीको विधान खोजी गर्नु नि तपाईँहरूले पनि।
होइन, विधान त तपाईँले पढ्नु भएको छ, त्यो भनिदिनुहोस् स्पष्ट रूपमा।
अनि त्यो चाहिँ पार्टीको विधान अनुसार हुन्छ भन्ने अहिले त्यो भने मैले
होइन, खुल्ला किताब होइन श्रम संस्कृति पार्टी, आर्यन राई चाहिँ खुल्ला किताब होइन।
खुल्ला किताब हो त। अहिले 133 मोटामोटी भनेको छौँ होइन, त्यस मोटामोटी त्यसमा विधान भन्ने यस्तो हुन्छ क्या, तपाईँले के बुझ्नुपर्छ भने अधिवेशन र महाधिवेशनले चाहिँ संशोधन गर्ने कुराहरू महाधिवेशनले होइन संशोधन हुन्छ। अहिले हामीले 133 समथिङ भनेको छ।
यो केन्द्रीय समिति विस्तार हुँदै गर्दा तपाईँले चाहिँ देशव्यापी रूपमा सङ्गठन विस्तार गर्दै गर्दा विभिन्न आरोपहरू पनि लाग्ने गर्छन्। कहिले जुन 10,500को काण्ड पनि ल्यायो, यो पनि स्पष्ट रूपमा बताउनु पर्ने हुन्छ तपाईँ, किनभने गरिमामय पदमा हुनुहुन्छ।
त्यो चाहिँ कसले दिए कसले लिए होइन, र चाहिँ कहाँ प्रमाण छ, कसले लेख्यो उसलाई नै सोध्नु। त्यो चाहिँ
होइन, तर तपाईँकै पार्टीकै नजिकका मान्छेहरूले जुन खोलेका छन्, ल्याएका छन् सामाजिक सञ्जालमा, आफू अनुसारले पात्ता हल्लिएन होला
त्यसलाई सुन्नु न, उसलाई नै सोध्नु। सुन्नु सुन्नु, यदि त्यस्तो हो भने 24 घन्टा होइन 24 मिनट कारवाही हुन्छ क्या, 24 मिनटमा
24 मिनटमा त्यस्तो हो भने।
हो। त्यस्तो लेनदेन भएर पार्टीमा त्यो किसिमको जवाब आएको चाहिँ त्यो जसले लेख्यो त्यसलाई सोध्नु न, अब यस्तो कुरा
होइन, त्यो लेख्न त त्यतिकै पाइएन नि त, तर उहाँलाई पनि कारवाही गर्नु पऱ्यो नि त तपाईँहरूले।
अब मेरो पार्टीको मान्छेले लेखेको होइन होला, पार्टीको कुनै पदाधिकारी लेखे हो पार्टीको।
होइन, तपाईँकै अनन्य मित्र लेखेका छन्, तपाईँलाई थाहा छ यो कुरा सबै, तपाईँकै सहकर्मी लेखेका छन् त्यो कुरा,
सुन्नु न, त्यो म सुन्नु न, अनि तपाईँ चाहिँ को हो
तपाईँकै सहकर्मी लेखेका छन्।
मेरो पार्टीको कुन कुन पद हुन्छ?
होइन, अब त्यो उहाँलाई निकालेर लगाइनु भयो भने थाहा छैन, तर हिजो तपाईँसँगै हिँडेको मान्छेले लेखेको रहेछ।
सुन्नु न, सुन्नु न, सबैसँग तपाईँ पनि हिँड्नु भएको छ, तपाईँ पत्रकार हिसाबले मसँग हिँड्नु भएको छ।
होइन, उहाँको त उहाँको फोन नम्बर, उहाँको फोन नम्बरै मेयर साहबले उहाँको आफ्नो फेसबुकमा तपाईँ र उहाँको राखेर उहाँलाई सम्पर्क गर्नुहोस् है, सङ्गठन विस्तार भनेर राख्नु भएको छ।
सुन्नु न, तपाईँ के बोल्ने डिबी होइन, सुन्नु न, सुन्नु, ठिक छ, राम्रो कुरा, ठिक छ, राम्रो कुरा।
त्यति विश्वासिलो मान्छेले लेख्नु भएको छ। यो आरोप मात्रै हो, षड्यन्त्र मात्रै हो यो,
अब त्यो म जान्दिनँ, जसले लेखेको उसलाई सोध्नु र पार्टीको आधिकारिक कुनै व्यक्तिले पदमा भएको व्यक्तिले लेखेको छ भने प्रमाण लिएर आउनु, हामी स्पष्ट गरेर सोध्छौँ।
तर यो बदनाम गराउन पनि त मिलेन नि यदि होइन रहेछ भने।
अब बदनाम त कसले के लेख्छ भन्ने कुरो म सबैको मुक्त हुन सक्दिनँ। उसको चाहिँ लोकतान्त्रिक अधिकार हो, प्रेस अधिकार होला भन्ला के भन्ला होइन।
होइन,
अनि त्यसमा श्रम संस्कृति पार्टी भनेको छ। अहिले जम्मा कतिवटा पार्टी छ थाहा छ तपाईँलाई?
छ, उहाँले भन्नुभएको छ सबै कुरा। कोहीले 1 लाखमा बिक्यो भनेको छन्, कोहीले 10,500 बिक्यो भनेको छन्।
त्यो सुन्नु, त्यो सुन्नु न, श्रम संस्कृति पार्टीको नाम त्यहाँ मेन्सन छ कि छैन भन्नु न। छ।
होइन, तर हान्नु त भएको छ नि, डाइरेक्ट हान्नु भएको छ,
अब कसरी हान्नु डाइरेक्ट म त बुझ्दिनँ त्यस्तो कुरा।
घुमाएर हान्नु भएको छैन, डाइरेक्ट हान्नु भएको छ क्या।
त्यही त मैले भने 24 मिनट गाह्रो हुन्छ प्रमाणित भएको खण्डमा। कुनै आधिकारिक केन्द्रीय सदस्य अथवा हाम्रो पदाधिकारी लेखेर त्यो पनि भन्नु
भनेपछि दायाँ बायाँ हुँदैन यो पार्टीमा।
थाहा हुँदैन, हामी भन्छ हुँदैन।
तर तपाईँहरूले अहिले यो विस्तार गर्दै गर्दा कतिपय चाहिँ नि नेता कार्यकर्ताहरू आएको आएकै देख्छौँ हामी पार्टी कार्यालयमा।
आरोप प्रत्यारोप आउनु स्वाभाविक कुरा हो।
होइन, पार्टी कार्यालयमा उहाँहरूको चाहिँ नि भिडभाड छ, तर तपाईँलाई दबाब प्रभाव के छ, ल म यति खर्च गर्छु मलाई केन्द्रीय सदस्य दिनुहोस् भन्ने छ कि छैन त्यस्तो खालको?
मान्छे त्यो त्यस्ताहरू आउलान्, अब आउँछ पनि होला, तर त्यो कुरा चाहिँ अब नीति र विधिसँग भइजानेछ, हामीले भनेर हुँदैन। केन्द्रीय समितिले निर्णय गर्ने कुरा हो। आरएनले यसो चाहिँ बनाएर गर्ने होइन होइन। चाहिँ इभन अध्यक्ष पनि एकदम लोकतान्त्रिक हुनुहुन्छ होइन। हामी अस्ति पनि जति थप्यौँ, अझै अब इमर्जेन्सी मिटिङद्वारा थपेका हौँ, कति साथी त्यसमा छुट्नु भयो होला होइन, मन दुःख भइरहेको होला, सबैले समेटेर लाने हाम्रो प्रयत्न रहन्छ। राजनीति भनेको चाहिँ लङ रेसको कुरा हो, आज पहिला खोज्नु हुँदैन होइन। यो अर्को कुरा फेरि अरू पार्टी पनि आफू गर्न आउने होइन, देशलाई योगदान गर्न आउने हो। त्यो कारणले गर्दाखेरि सबै मेरो सहकर्मी, मेरो सहयोद्धा, मेरो शुभचिन्तक साथीहरू अनि पार्टीका सबै साथीहरूलाई हामी त्यही भन्छौँ है। एकैचोटि पहिला खोजेर कहाँ हुन्छ भन्नु नि त। त्यहाँदेखि मैले भने नि
त्यो धेरै नेता कार्यकर्ताहरू त काम होइन, श्रम होइन, यहाँ त पद खोजे जस्तो देख्छौँ त हामी, सुनिन्छ त।
त्यो नगरौँ हुन्छ। अघि नै मैले भने नि तपाईँको मान्छेको रहर कस्तो हो भने नि, अहिले तपाईँ फेरि त्यो उदाहरण दिनुभयो तपाईँलाई होइन, अलिक सजिलो हुन्छ कि रोनाल्डोसँग म फुटबल खेल्छु भने हुन्छ त, रहर त लाग्छ होला नि त मलाई पनि होइन, होइन र रहर त लाग्छ नि मलाई भने मेरो खुट्टा छ हान्छु कि भन्ने हुन्छ होला मलाई होइन, हान्नु हान्नु पनि हुन्छ होला होइन, गोल हान्नु हान्नु हुन्छ होला, तर मेरो हानेको र उसको हानेको मिल्दा स्तर त मिल्दैन नि त। त्यो कारणले गर्दाखेरि फेरि प्र्याक्टिसहरू हुन्छ होला नि फेरि बुझिन, 10 वर्ष 20 वर्ष चाहिँ होइन, अब बुढो भयो नि, बुढो भइँदै गयो होला, तर पनि यो यङ र प्र्याक्टिस गर्दा त्यो पनि हुन्थ्यो होला। त्यो कारणले गर्दाखेरि एकैचोटि सबै नरिसाउनु, नेगेटिभ नहुनु, लामो चाहिँ रेसमा जानुपर्छ हामी होइन।
सबैलाई मिलाएर लानुहुन्छ तपाईँहरू।
मिलाउने पक्षमा सधैँ पार्टी त्यो पक्षमा प्रयत्न गर्छ।
अब यो सङ्गठन विस्तार गर्दै गर्दाखेरि गाह्रो साह्रोहरू धेरै छ, चुनौतीहरू आइ नै सकेका छ, यसलाई कसरी फेस गरिराख्नु भएको छ?
पोलिटिक्स भनेकै देश भन्ने कुरा हो, अप्ठ्यारो भन्ने कुरामा तपाईँहरूले चाहिँ हामी अप्ठ्यारै गर्नु आएको र सजिलो भए हिजो अरू कसैले गरेर जान्थे क्या होइन। चुनौतीहरू त आइहाल्छ, किन आउँदैन? आउँदैन, चुनौतीहरू आउँछ, त्यो ठुलो कुरा होइन। चुनौती भने
पहिलो गाँसमै ढुङ्गा लाग्यो हो तपाईँहरूलाई?
सामना गर्दै जानुपर्छ। ढुङ्गा त के त केही पनि होइन, यस्तै कुरा हुँदै जान्छ। हाम्रो उपाध्यक्ष भयो नि के चाहिँ जिन्दगी जेलमा थोरै गाह्रो बस्ने हो र अहिले चाहिँ अनुसन्धानको बाटोमा त थोरै तपाईँ अहिले नै क्या चाहिँ फेरि चाहिँ रोइला गर्नुहुँदैछ हौ तपाईँहरूले। अनुसन्धानको बाटो भएको मान्छे धेरै कुरा बोल्नुहुन्न क्या होइन। मेरो पार्टीको सम्मानित नेता हो, जसले यो पार्टीमा रगत पसिना बहाएको छ। चाहिँ पार्टीले उनीप्रति चाहिँ हामी जबसम्म चाहिँ होइन बाँचिरहन्छ, ऊप्रति इतिहास उनले काम गरेका छन्, सम्मान हुन्छ होइन। होला मान्छे तपाईँ चाहिँ अपराधी एक्जाम्पलको लागि कसैले अपराध गर्यो भन्दैमा उसको अपराध क्रियाकलाप अनुसार दण्ड भोग्ने हो क्या, तर उनले गरेको योगदान त सम्मान गर्नु पऱ्यो होला नि त होइन। मैले एक्जाम्पल दिएँ ल। त्यो कारणले गर्दाखेरि मेरो पार्टीको सम्मानित नेता हो होइन, हाम्रो पार्टीको उहाँबाट सम्मान छँदैछ। यो ढुङ्गा मुढा यस्ता चाहिँ अब चाहिँ चेउहरू हुने आइरहन्छन् क्या, भोलि हामी माथि पनि आउला, किन नआउने, विभिन्न किसिमका आउला, भिड्दै जाने, गर्दै जाने, गर्दै जाने हो, काम गर्दै जाँदाखेरि
देश र राष्ट्रको लागि लड्दाखेरि यस्ता सामान्य आउँछ भने तपाईँहरू भोग्न तयार?
आउँछन्। सुन्नु न, मृत्युको चाहिँ मृत्युसँग कुनै पनि तपाईँको चाहिँ होइन तपाईँको प्रवाह नगरी चाहिँ आफ्नो निजी जीवन र स्वार्थभन्दा माथि उठेर राष्ट्रको लागि चाहिँ कफन बाँधेर चाहिँ अगाडि बढेको योद्धाहरू आउँ, यस्ता आउँछन् जान्छन्, भिड्दै जाने हो। जिन्दगीभरि माटोको पक्षमा उभिँदाखेरि जिन्दगीभरि जेलमा बस्नु पऱ्यो भने बसौँला, जिन्दगीभरि सबैको अवहेलना गर्नु पऱ्यो भने त्यो पनि सहौँला, एक्लै हिँड्नु पऱ्यो त्यो पनि हिँडौँला, तर सत्य र राष्ट्रको पक्षमा, स्वाधीनताको पक्षमा हामी हिँड्छौँ।
मजाले।
त्यो चाहिँ प्रतिबद्धता हो होइन। हामीले काम गर्दै जाँदाखेरि गल्ती होला, गल्तीहरू गरेर सुधार्ने चाहिँ प्रयत्न गर्छौँ होइन। तर कुनै पनि एङ्गलमा है स्वाधीनताको पक्षमा र राष्ट्र र तपाईँको माटोको पक्षमा हामी गद्दार चाहिँ गर्दैनौँ, गद्दार गर्दै गर्दैनौँ। बरु तपाईँको चाहिँ हाँसी हाँसी मर्ने हो, तर गद्दार हामी गर्दैनौँ।
सङ्गठन विस्तार कार्यक्रम कहाँ पुग्यो त?
तीव्र गतिमा अगाडि बढाएको छ, यहाँले देखिरहनु भएको छ। पूर्व पश्चिममा चाहिँ सातवटा प्रदेशमा श्रम संस्कृतिमा बढी तीव्र गतिमा अगाडि बढाएको छ,
अगाडि बढिराख्नु भएको छ। पश्चिमतिर पेल्नुहुन्छ तपाईँहरू?
गरिरहेको छ, अभियान देखिरहनु भएको छ। तपाईँहरू जस्तै मिडिया त कतै अन्तर्वार्ता भेट्यो।
यो जनलहर जुन प्रकारको आएको छ यसलाई कसरी लिनु भएको छ? काङ्ग्रेस एमालेमा त पहिरो गयो भन्ने कुरो आएको छ होइन, सामाजिक सञ्जालमा।
यो चाहिँ माटोको पक्षमा नेपाल नागरिक सचेत भएर उभिएका हुन्। यो निरन्तर उभिनुपर्छ। युगान्तकारी परिवर्तनको निम्ति यो शक्तिहरू, यो भिडहरू सधैँ नलरबडियोस् होइन। हामी मरेर गए तापनि हाम्रो आउने पुस्ताहरूले यो भिडको जनलहरमा बाँधिरहोस्, सङ्गठित भइरहोस्, यो कामना गर्छ।
अहिलेको चाहिँ शिक्षा मन्त्रीज्यू पनि माटोको पक्षमा छु भन्ने खालको कुराहरू भाइरल भइरहेछन्, यसलाई कसरी लिनु भएको छ, के हो यसको यथार्थ?
उहाँ श्रम संस्कृति पार्टीले चाहिने मान्छे हो, अनि यो राष्ट्रलाई चाहिने मान्छे हो। उहाँलाई सधैँभरि हाम्रो उच्च सम्मान छ, सद्भाव छ र उहाँ जतिको मान्छे देशले चाहिन्छ।
तपाईँ फेरि शिक्षा मन्त्री बनाउने हो उहाँलाई?
भोलिको त्यो अवस्थाले बताउला, तर उहाँले चाहनुभयो भने 100% बाटो खुला छ, समर्थन रहन्छ।
मजाले समर्थन तपाईँहरूको रहन्छ। उहाँ पनि म पनि गइसकेको हो नि भन्ने एउटा टिकटकमा भाइरल भएको छ नि, यो के हो खास यसको?
त्यो त म देखेको छुइनँ, नदेखेको
यसको आधिकारिकता के हो त ठ्याक्कै बताउनुहोस् त।
सुन्नु न, मैले देखेको छुइनँ टिकटकमा होइन। अब बोल्नु पऱ्यो राम्रै कुरा हो, यो खुसीको समाचार हो। अब चाहिँ कतैबाट फेरि के चाहिँ आज हिजो आज एआई के के भन्छन् होइन, त्यतातिर भने म केही पनि जान्दिनँ। तर उहाँ जतिको मान्छे देशलाई चाहिन्छ, हाम्रो पार्टीलाई चाहिन्छ, चाहिन्छ।
मजाको चाहिन्छ। उहाँसँगै को को छ? आउनु पार्टीमा आउनेको लाइन छ भन्ने कुरा आयो होइन, मेयर साहबले सबैलाई स्वागत गर्दै हुनुहुन्छ, बोलाउँदै हुनुहुन्छ, को को आउँदै हुनुहुन्छ अब तपाईँहरूको पार्टीमा?
ठिकै छ। त्यसमा चाहिँ अहिले यो भन्न सकिनँ, सबैसँग छलफल गरेर छ, सबैजना आउनुहोस्, मिलेर जाउँ, देश बनाउँ, त्यति भन्न चाहन्छु।
सबैलाई समेटेर लानुहुन्छ तपाईँहरू मजाले।
लाने प्रयत्न गर्छौँ मजाले,
ओलीको किल्ला हल्लाउनु भयो तपाईँहरूले?
त्यो पनि नभन्नु होला, त्यो जनताले मूल्याङ्कन गर्ने कुरा हो, नागरिकले मूल्याङ्कन गर्ने कुरा हो। तपाईँहरू अब मिडियाकर्मीहरूले पनि यसो चाहिँ हेरेर त्यहाँको सत्य तथ्य के हो त्यो तपाईँहरूले भन्ने कुराहरूलाई हामीले भन्दा पनि
होइन, पूर्वको जिल्लाहरू माटोको किल्ला भइसक्यो भन्ने खालको कुराहरू आएछ।
पूर्वको जिल्लामा त होइन, सुदूरपश्चिमको जिल्लाहरू पनि माटो जिल्ला हुन्छ, हुँदैछ।
किल्ला भइसक्यो, कति सिट ल्याउनुहुन्छ ल त्यसो भए ट्याक्कै भन्नुहोस् त।
अब हाम्रो प्रयत्न बहुमत रहन्छ, मेहनत परिश्रम गरिन्छ, त्यसमा चाहिँ नेपाली आम नागरिकले हामीलाई कति भरोसा विश्वास गर्नुहुन्छ भन्ने कुरा भर पर्छ। हामी माटोलाई धोका दिँदैनौँ।
मेरो साहबले त 185 सिट माग्नु भएको थियो, तर विरोधीहरूलाई त्यो 85 हटाएर मात्रै आउँछ होला पनि भन्न भ्याए, त्यसलाई कसरी लिनु भएको छ?
विरोधीको काम लोकतन्त्रमा विरोध गर्नु पनि एउटा चाहिँ उहाँको अधिकारको कुरा हो, त्यसलाई हामीले दिनुहुन्न।
त्यसलाई चिर्नुहुन्छ तपाईँहरू मजाले।
उहाँको चाहिँ विरोधको कारणले हाम्रो प्रचार भएको छ, उहाँलाई धन्यवाद छ होइन, उहाँहरू सबै विरोधीहरू पनि धन्यवाद छ। यति हो कि देशलाई माया चाहिँ गरौँ र चिर्नको निम्ति माटोको पक्षमा उभिनको निम्ति अब हार्दिक आह्वान गर्न चाहन्छु। सबै पार्टीभित्रको पार्टीको विचार सिद्धान्त गलत होइन, काहीँ अपुग र अधुरो होला, ती फरक कुरा हो। र पार्टी र नीतिको सिद्धान्तको विरुद्धमा केही काम गरेको नेतृत्वले पार्टी गलत भयो होला, र त्यो पार्टीभित्र गलत मान्छे चाहिँ सबै गलत भन्नु मिल्दैन। सबै पार्टीका सबै तपाईँको देशभक्ति नागरिकहरूले श्रम संस्कृति पार्टीमा आबद्ध गर्न चाहन्छ, नागरिकहरूले सबै आउनु होला, बनाऊ देश मिल बनाऊ,
तपाईँको माहौल देखेर चाहिँ तपाईँलाई झड्का हान्यो भन्ने खालको तपाईँकै पार्टीका नेता कार्यकर्ताहरूले भन्नुभएको छ, यो सत्य हो?
त्यसमा दुई मत छैन। त्यो त इतिहासले हेर्नु न, बुद्धलाई अब जसले चाहिँ तपाईँको संसार लाइट अफ एसिया भन्थे, वर्ल्डको चाहिँ अब लाइट भइसक्यो बुद्ध होइन, बुद्धलाई अपमान गरेको देश होइन, जसले राष्ट्र राष्ट्रको पक्षमा बलियो खाँचो चाहिँ बनेर उठ्छ होइन, ती शक्तिहरू दबाएको देश होइन।
प्रति
त्यो कारणले गर्दाखेरि यी कुराहरू हुन्छन्। तर मलाई एउटा कुरा चाहिँ केमा चाहिँ मलाई चाहिँ म विश्वस्त छु भने समय बलवान छ, समय हाम्रो पक्षमा छ, समयले अब दियो, इतिहासले कोर्नेछ, नेपालको मुहार फेर्नेछ भन्ने कुरामा हामी विश्वास छौँ।
तर अरू पार्टीलाई भण्डीहरूलाई चाहिँ नेतै थुनिँदाखेरि प्रतिशोध भन्दा होइन भन्नुभयो तपाईँले, अनि तपाईँको एउटा नेता थुनिँदा प्रतिशोध भन्नुपर्ने मान्नुपर्ने जनताले?
होइन, मैले त कहिले भनेको छैन, हामीले कहिले भनेको छैन, कहिले भनेको छैन। अब कसैले भनेला तपाईँ हामी जस्तो देख्नु होला, कसैले भन्यो होला, हामीले भनेको छैन।
अनि उहाँहरूलाई चाहिँ ठक्का ठग भन्ने, अनि तपाईँको एउटा नेता थुनिँदा प्रतिशोध भन्न पनि त मिलेन होला नि त।
त्यो ठग पनि हामीले भनेको छैन होइन। राज्य अनुसरण गरेको कुरा यदि चाहिँ बदमासी गरेको भने कारबाही होस्, दण्ड जरिवाना होस्, दण्ड
भनेपछि दुधको दुध पानीको पानी छुट्याउनुपर्छ, तपाईँहरूको माग यही हो होइन?
त्यो हुनु पर्यो। त्यही
अन्तिममा सारा नेपाली जनता चासो र गुनासो साथ हेर्नु भएको छ, माटो प्रेमी जनताहरू, माटो विरोधी जनताहरूले पनि हेर्नु भएको छ, उहाँहरूलाई के सन्देश छ?
विरोधीहरूलाई पनि welcome छ। अब यहाँ चाहिँ आशा भरोसा गर्ने त झनै धेरै होइन। अनि यो पार्टीमा सबैले माटोको चुनाव चिन्ह हालौँ होइन, अबको माटो देश समृद्ध बनाउने बाटो यही हो, अर्को विकल्प छैन।
जय माटो जय देश।
जय भारत, जय देश, धन्यवाद, thank you.